नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण हाम्रा शुभचिन्तक दर्शक महानुभाव तथा समस्त नेपालीहरूमा सुख, शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथी परिवार।
यस्तो सपनामा हाँसेको त हाँसी पो गएछु विपनामा। तर आँगेको आमा जति झुक्नुपर्ने म झुकेँ, झुक्ने ठाउँमा पनि झुकेँ, नझुक्ने ठाउँमा पनि झुकेँ। तर अब यो सबै म समयको हातमा छोडिदिनेछु। समयले जहाँ दौडाएर लान्छ त्यहीँ दौडिनेछ। म अब झुक्दिनँ, बोलाउँदिनँ म तिमीलाई। तिमीलाई बोल्नु मन छ, मेरो माया लाग्छ, बोल। तिमीलाई बोल्नु मन लाग्दैन, मेरो माया लाग्दैन, नबोल। म तिमीलाई फर्केर बोलाउँदिनँ। तिमीलाई जसो गर्नु मन लाग्छ त्यसै गर आङ्गेको आमा।
के गरौँ गरौँ, सदा झगडा हेर्नु पाउँछु भनेर खुसी हुन्थे। सत्य कुरा थाहा पाउँदा कतिखेर भनौँ जस्तो हुन्थ्यो, तर आज छुइनँ। साथी मिले बुढा मासियो, बुढालाई बचायो, साथीको सम्बन्ध सकियो। के गरौँ गरौँ, भगवान मलाई बाटो देखाइदेऊ। हजुरको अगाडि मैले कहिले हात जोडिनँ भगवान, आज जोड्दैछु, तर मेरो लागि होइन, त्यो दुईटा साथीको लागि हो।
कता हिँडेको? पिठो कुटिदिनु न।
बुढासँग प्याटाटाटाटा मुख चलाउने मान्छेले पिठो कुट्न सक्दैन?
अनि मुखले कुट्ने हो र पिठो चाहिँ?
एकचोटि कुटेर हेर्न, तेरो मुख मिलभन्दा छिटो चल्छ त।
धेरै नकराउनु है, भोलि भाइटिका छ के, रोटी पकाउनु त्यत्रो अझ बाँकी छ।
भाइटिका भएर के भयो त अनि? तेरो दाजुभाइ कोही आउने होइन, मेरो चेली छैन। तर म त हो नि सेल खाने भन्ने, जहिले खाँदा नि भइहाल्यो त।
विदेश गएन, घर चल्दैन, गयो चाडपर्वमा धेरै याद आउने।
ल यो त रुन लाग्यो क्या हो, अर्को साल आइहाल्छ नि हौ। अब तँलाई त्यस्तै लाग्छ भने धेरैजना दाजुभाइ भएको एउटा कान्छी ल्याइदिन्छु हौ। मेरो लागि भने होइन, तेरै लागि हो। ल म जस्तो माया गर्ने बुढा कहाँ पाउँछ? मुटुमाथि ढुङ्गा राखी तेरो लागि दाजुभाइ ल्याइदिन्छु भनिरहेको छु त। ल के खोजेको? कान्छी त्यहाँ छैन त।
झटारो।
बुढा कुट्न सक्नेले पिठो कुट्न सक्छस्। म मासुको पैसा उठाएर आउँछु है।
मासुको पैसा उठाउनु जाँदा अमेरिकातिर नपुग्नु नि, घर आउँदाखेरि त्यो आफ्नै खुट्टामा आइपुग्नु।
होइन, म कहिले चाहिँ अर्काको खुट्टामा आएको छु हौ, आफ्नै खुट्टामा त आएको छु नि। साला यो चाडपर्व पनि छोरा मान्छेलाई हेप्ने खालको मात्र छ हौ। छोरी मान्छेको चाहिँ सरस्वती पूजा, लक्ष्मी पूजा, नारी दिवस। हामी छोरा मान्छेको चाहिँ कुकुर तिहार, गोरु तिहार, मजदुर दिवस।
बुढा म खत्तम छु हो, भन त। यो एउटा छोरी मान्छे नि कस्तो छ भनेर उसलाई जन्म दिने आमा र बुढालाई थाहा हुन्छ अरे। म कस्तो छु बुढा? म खत्तम छु।
होइन, कसले भन्यो तिमीलाई खत्तम छ भनेर? फेरि
कसैले पनि होइन नि, म आफूले आफैलाई त राम्रो देख्छु नि, जसले पनि आफूले आफैलाई राम्रै देख्छ नि। मान्छेले आफ्नो गल्ती र चाट कहिले देखिँदैन अरे। अब मेरो ऐना भनेको तिमी हो, म कस्तो छु बुढा भन त।
राम्रो छौ,
ए जस्तो छु त्यस्तै भन भनेको क्या, के लेग्रो तानिरहेको? नघटाइकन नथपिकन म जस्तो छु त्यस्तै भन न नत्र।
घमण्डी, छुच्ची, जिद्दी, नाकमा झिङ्गा बस्नु नदिने, एक होरो लागेपछि भेडा जस्तो लाग्ने के।
के अरे फेरि एकचोटि?
अनि आफैले भनेको होइन, थप नगरिकन भन्नु भनेर।
म त्यस्तो खराब रहेछु नि, त्यस्तो नराम्रो। मलाई त म आफू सबैभन्दा राम्रो छु जस्तो लाग्थ्यो। मेरो नराम्रो गुणहरू पनि भनिहाल्यौ, अब राम्रोहरू पनि छ होला, भन नि त सुनौँ। नराम्रो गुण भन्ने बेला त यति धेरै सोचेनौ त, राम्रो गुण भन्ने बेला यति लामो सोध्नुपर्छ? केमा ममा राम्रो गुण एउटा पनि छैन? साँच्ची ममा एउटा राम्रो गुण छैन बुढा, भन न।
भोलि टिका छ, रोटी पोल्नु पर्ने, म पिठो कुट्नु गएँ है बुढी।
सानेको आमालाई मात्रै थाहा छ मेरो राम्रो गुण, मेरो नराम्रो गुण के हो सानेमा भन्यो भने यसो गरेर सोध्छ, राम्रो के छ भन्यो भने पटङ टङ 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 भन्छ, त्यसले मात्रै मलाई राम्रो भन्छ। सानेको आमा अब म तिमीसँग बोल्छु, मलाई बोलाउ ल, म सबै कुरा बिर्सेर बोलाउँछु, मलाई बोलाऊ है सानेमा।
चाडबाडमा त यसो दुई चारजना मान्छे मातेर नालीमा नलडे त चाडबाड आएको जस्तो पनि लाग्दैन रहेछ हौ। खाउँ खाउँ लागिरहेछ। झुप्पीले फेरि मलाई कराइहाल्छ, अरू भन्दा पनि सास गनाएरै थाहा पाउँछ, नत्र भए त जति खाए पनि मेरो खुट्टा हल्लिँदैन।
नाना ए चिया खानु। आयो पिठो कुट्छु कि रोटी पोल्नु? ल ल हेरिराख्नुहुन्छ फेरि। झुप्पी म अलिकति रक्सी खान्छु ल भन्नलाई होला होइन? फेरि पनि छुचुन्द्राले जस्तो घाँटी तन्काउँदै तन्काउँदै हेर्नुहुन्छ त। त्यहाँ छिरिक्क रक्सी चाहिँ खाएको थाहा पाएँ भने नि म थुतुना सुतुना उडाइदिन्छु।
चाडपर्व हो नि त झुप्पी,
तपाईँको मात्रै चाडपर्व हो, अरूको चाहिँ हुँदैन। म तुइ नि
मात्ने गरी त खाँदिनँ नि, अलिअलि त खानु परिहाल्यो।
छिरिक्क खानु परेको छैन। त्यहाँ मान्छे आएको बेला जप्पी त्यो बोलेको छ, मलाई कति लाज हुन्छ भन्नु त।
बोल्दिनँ हौ बोल्दिनँ, बरु अलिकति खान्छु र सुतिहाल्छु, ढोका लगाइदिन।
अहिले चाहिँ अलिकति खान्छु ढोका लगाइदिएन भन्नुहुन्छ। ढोका लगाइदिएपछि आमामामा गाउँै थर्किने गरी हल्ला गर्नुहुन्छ, देशै हाँक्नुहुन्छ त राजाले जत्तिकै।
हुँदैन हौ हुँदैन।
तपाईँको मात्रै हो चाडपर्व? चाडपर्वमा रक्सी खानुपर्छ भनेर कहाँ लिएछ भन्नु त? आफू चाहिँ मातेर पिलित्त, अनि मेरो बारेमा सोच्नु भएको छ कहिले?
चुप लाग, नकरा। त सानो छस् र हिँड्नु सकिहाल्छस्, खानु सकिहाल्छस्। सानो छस् र त बालक छस् र तेरो रेखदेख ख्याल गर्नुपर्ने मैले।
ल रक्सी खाने मान्छेलाई नखा भन्यो भने त विश्वयुद्ध नै जितौँला जतिको पनि साह्रो जान्छ त। तर हेर्नु न, त्यो रक्सी चाहिँ घटेको थियो भने मैले जानेको छु।
मम्मी मम्मी
के
यसपालि टिका कसलाई लगाइदिनु?
तेरो बोयफ्रेन्डलाई लिएर लगाइदे, तेरो बोयफ्रेन्डलाई लिएर लगाइदे, कसलाई लगाइदिन्छस् त? कि भए हाँगे पो आउँछ कि?
त्यसो भए पैसा दिनु, एउटा भेस्ट भए पनि ल्याइदिन्छु।
ल
ए हाम्रो मम्मी चाहिँ कस्तो खालको हुनुहुन्छ हौ, बल्ल बल्ल वर्ष दिनमा आएको चाडमा पनि।
आउँदैन होला हाँगे पनि। आ त्यसको आमा मसँग बोल्दैन, त्यो कम्तीको छैन नाकचुरी, त्यसले पठाउँदैन होला हाँगेलाई पनि।
अँ खुबै। अनि आयो भने चाहिँ नि के दिनु, के दिनु? कस्तो खालको हुनुहुन्छ हाम्रो मम्मी त।
भेष होइन, पानीको बोतल सतल they, school जाँदा बोक्छ नि, यसो काम लाग्ने दिए पो। त्यसको आमाले 24 घन्टा यो हाँगेले बोतल हराएर म त अब प्लास्टिकको पोकामा पानी पठाइदिन्छु भन्थ्यो, बरु बोतल सतल दे.
बोतल फ्रीमा दिँदैन होला।
त्यहाँ सिरानी मुनि पैसा छ, कहाँ किन्नु?
थाहा छ थाहा छ थाहा छ, सिँगार कस्मेटिक पसल।
बाँची न ऊ। यहाँबाट सुई सुई गएपछि चौबाटो छ, एउटा यता हस्पिटल जाने लाइन, एउटा माथि नगरपालिका जाने लाइन, अनि एउटा यता फिल्म हल। अब फिल्म हल त छैन, उहिले मासीको त्यो फिल्म हलमा यसरी जाने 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 दुई तिनवटा दोकान गएपछि फनक्क माथि यसरी हेर्नुपर्छ, सिङ्गार कस्मेटिक पसल भनेर लेखेको छ। हो त्यहाँ पस्ने, त्यहाँ एकदम सुलभ, एकदम सस्तो मस्तो मिलाएर जे पनि, तै पनि यति राम्रो राम्रो सामान पाउँछ त्यहाँ, एकदम त्यो डुप्लिकेट पाउँदैन, ओरिजिनल ओरिजिनल सामान पाउँछ, तै पनि सुलभ मूल्यमा दिन्छ त्यहाँ, त्यहाँ गएर किन्ने।
होइन हाम्रो मम्मी त गुगल म्याप नै हो कि क्या हो, लोकेसन त ठ्याक्कै बताइदिनुहुन्छ।
त्यस्तो कुरा गर्छस्। पहिला तेरो ऊ मुमाले मेरो आमाले दाउरा मजा जान्थ्यो है, लोबाले गुडियाले यति काटिराख्दो रहेछ, अनि झारमा लिएर लुकाइराख्थेछ। मलाई यस्तो यस्तो भन्ने बित्तिकै थपक्क र पत्ता लाएर त्यो दाउरा बोकेर ल्याउने मै पो हो त। ए गफ गर्छस् तेरो म्या, मैले गफ चाहिँ गरेको होइन। मित्र होस् या शत्रु होस्, एकचोटि देखे चिनेपछि ठाउँ होस्, जिन्दगी बिर्सिँदिनँ म।
मम्मी तपाईँ त नि ठुलो ठाउँ ऐनामा बस्नुपर्ने खालको मान्छे हो के?
हो नि, हुनु त भाग्यले त दिएको मलाई, रूपमा रूप, डालमा डाल, ज्ञानमा ज्ञान, दिमागमा दिमाग दिएको। तर के गर्नु, कर्मले लात्तीले हानेर ठेलीको। मान्छेले भाग्यमा छ भन्दै हुँदैन, कर्म हुनुपर्छ। भाग्यमा छ भने केही पाइँदैन। कति धनी धनी करोडपतिहरू हुन्छन्, तर तिनीहरूको कर्ममा दुःख छ भने नि भाग्यले दिएर नि हुँदैन। जिन्दगी त एउटा च्यातिएको थाङ्नामै दुःख गरेको गरे गरेको त्यत्तिकै जिन्दगी तिनीहरूको जान्छ। सम्पत्तिले मात्र हुँदैन, भाग्यले दिँदैन, कर्म चाहिन्छ। अझ छोरी मान्छेको तँलाई म त्यत्तिकै सम्झाउँछु, कर्म। म त भाग्य छ, म राम्री छु, ए तेरो रूपले त केही हुँदैन अहिलेको जमानामा रूप, बुझिस्? मान्छेको कर्म राम्रो बलियो हुनुपर्छ।
के गर्नु, मेरो पनि भएको, तँभन्दा राम्री हो म, त काली जन्मिस्, म त गोरी थिएँ, कम्ती राम्री थिइनँ, डल्ली डल्ली भए पनि। त कतापट्टि गएर तेरो मुमापट्टि गइस् त। त्यति राम्री हुँदा त मैले घमण्ड गरिनँ। जुङ्गे तेरो बाउ त्यो मुङ्ग्री माछा जस्तोसँग बिहे गरेर आए, छुचुन्द्रा जस्तोसँग। तै भएर रूपको घमण्ड नगर। हुँदाखेरि अहिलेको केटीहरू ए म राम्री छु, फिगर छ भन्छ, केटाहरूले कति माया गर्दा नि हेर्दैन। अनि छोरी मान्छेको त 25 वर्षदेखि उमेर गयो, अन्त सुड्डी हो। तैँले मलाई सुड्डी भन्छस्, तिम्रो सुड्डी त सुड्डी हुनु आँटिस अब। अन्त यी तँलाई हेर्नु त केटाले उमेर हुँदाखेरि गरेर हिँड्यो, कति माया माया गर्ने कुरा अन्तिममा नि यता तालु खुइली गएको, कता कता तालु खुइली गएकोसँग बिहे गरेर जान्छ क्या अहिलेको केटीहरू। त्यही भएर रूप छ दिमाग छ भनेपछि छिट्टो मौकाको फाइदा उठाइहाल्नु टपक्कै, घमण्ड नगर्नु रूपको, छिटो गरेर जा, छिटो गरेर आइजा नि।
आमा, आमा।
हजुर सानो, के हो बाबु?
म आज देउसी खेल्नु जाने नि, मामालाई भनिदिनु न।
अब तिम्रो मामाको घरमा बास भए पो भन्नु त हौ सानो, एकै दिन घरमा बस्दैन, एकैछिन बस्दैन। जाउ त मामालाई फोन गर्नु, मोबाइल लिएर आऊ त।
म यहीँ छु त हो, किन फोन गर्नु पर्यो?
म त चाहिँ कहाँ जान्छस् हौ? भोलि टिका छ, भेनालाई यसो सघाउ पगाउ गर्नु, घरमा कस्तो छैन। यहाँतिर भान्जालाई देउसी खेल्नु लानु अरे भरे।
लु ठिकै छ नि त, यसो गर न त भान्जा, ओ दुई चारजना साथीहरू पनि भेला पार्नु, अनि भरे बेलुका हामी जाने।
हस्।
साह्रै छिटो, साह्रै छिटो हाम्रो घरको मान्छेहरूको खुट्टा साह्रै छिटो हिँड्नु भनेपछि चाहिँ नि यति छिटो हिँड्छ नि घरदेखि बाहिर। तेरो चाहिँ के हो चाला? तेरो आमा मेरो माइजू नि मान्छे यत्रो यत्रो बट्टाइ चरी जस्तो भए पनि उफ्रिनु त फेरि डेन्जर छ नि। अलिक विचार गर केटा, लिम्बुनी हो,
मैले त्यस्तो के गरेँ फेरि?
रात रातभर हराउँछस् त। अब त केटाकेटी हो र सम्झाइ बुझाइ गर्नुलाई विचार गर कमले। तेरो आमा त फेरि लिम्बुनी हो नि, लिम्बुनी रिसाउँदैन, रिसायो भने चट्टै घाँटी छिनाएको पनि थाहा पाउँदैन नि फेरि। जातभात साह्रो हेर्छ, लिम्बुनी नै हेर कि नभए राई हेर, बिचमा मलाई ल्याउने काम छैन नि फेरि, नले नि। लोरुङ राई पनि कमीको चाहिँ हुँदैन नि फेरि। जा बेटालाई सघा।
आँट गर कमले, आँट गर। मायामा अलिअलि भिलेन त निस्किहाल्छ।
मनिका, मनिका, आज छिट्टो माम खाऊ ल।
हजुर दादा। किन दादा?
आज हामी देउसी खेल्नु जाने।
हस् दादा।
भोलि तिमी र सोनिया नाना भएर टिका लगाइदेऊ ल मलाई।
हस् दादा, देउसी खेल्नु चाहिँ को को जाने?
म, मामा, तिमी।
हस् दादा।
दक्षिणा, ए पुड्की दक्षिणा, बोका गरायो। ए थुक्क, खसी गरायो खसी।
बोका कराए पनि के गर्नु, मेरोमा पठेग्री छैन।
पठ्याङ्ग्री त छ नि, लात्ती हान्छ।
हन के भन्छ मेरो सासूलाई भनेको। अब यो बोकाहरूले पनि बुढी माउहरूलाई पनि पठेग्री नै देख्ने भयो।
थुक्क, आमा जस्तो मान्छेलाई के भन्छ? मासुको पैसा उठाउन आएको,
हन कहिलेको मासुको पैसा हौ?
अस्ति दसैँमा चपाउँदै खाएको के हो त?
मासु खानु पाएको छैन, पैसा उठाउनु आउँछ, लाज पनि छैन हौ।
ल दसैँ सकिएर अब भोलि भाइटिका, यहाँभन्दा कहिले आउनु?
लाजै मर्दो, भाइटिकाको बेलामा पैसा उठाउनु आउनु लाज लाग्दैन? भोलि पर्सि आऊ।
थुक्क, यो पुड्की दक्षिणालाई मासु त दिनै मन थिएन नि, के गर्नु, मन ठुलो भएको राम्रो भएको मान्छे परे, फसिएन त अब।
सोनिया नाना, आज म देउसी खेल्न जान्छु ल।
कोसँग जाने?
हाँगे दादासँग। हाँगे दादा भन्नुभएको म पनि टिका लगाइदिनु रे।
ल ल, म मम्मीलाई भन्छु।
हस् नाना।
प्रभु सानिमासँग ठ्याक्कै जम्का भेटोस् अनि मलाई सानिमाले बोलाओस् अनि म सानिमासँग बोल्छु। सानिमासँग रङ नम्बर पर प्रभु, रङ नम्बर।
के भन्दै हुनुहुन्थ्यो कुनी?
तेरो बाउ
हेर्नुहोस्, म पनि समाजको इज्जतिलै मान्छे हो, इज्जत गरेर बोल्ने गर्नुहोस्।
समाजको इज्जतिलो मान्छेलाई गोबरको टिका र गुको माला लाएर सम्मानको साथ एक लात्ती दिन्छु।
गल्ती दुईजनैबाट भएको हो, मलाई मात्र नभन्नुहोस्। हेर्नुहोस्, तपाईँलाई मैले जबरजस्ती बोल्नु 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 कहिले पनि भनेको थिइनँ। याद गर्नुहोस् एउटा कुरा चाहिँ, मैले तपाईँलाई ओछ्यानसम्म पुर्याएको थिइनँ।
होइन अचल त के हो, म त फोहोर मलाई लेखेको डस्टबिन जस्तो भएको छु त। जसलेमा आउँछ मलाई नै टुच्छ, जसलेमा आउँछ मलाई नै हानिराख्छ, मलाई नै फ्यालिराख्छ। कसले मलाई के के भनेको छ मैले एक एक हिसाब राखेको छु कि याद गरेर राखेको छु। पहिला मेरो साथी सानिमासँग मात्रै बोलौँ न, अनि चाहिँ मैले जानेको छु।
होइन ससुराली, घरमा बास त छैन त। अनि
साथीकोमा हुन्छु हौ म भेना।
साथी कि साथिनीकोमा हो?
अब त्यस्तै त्यस्तै
तिम्रो नानाको बानी त थाहै छ। तिम्रो साथीको कपाल कति लामो छ, चिन्डे पार्नु भन्नु है ससुराली।
त्यस्तो हुँदैन भेना। साँच्चै भेना, हाम्रो त्यस्तो छुच्ची न छुच्ची नानासँग तपाईँको लभ चाहिँ कसरी पर्यो अनि यहाँसम्म यत्रो बे गरेर आइपुग्नुभयो?
अब मायामा अन्धो हुन्छ भन्थ्यो, ऊ बेला म बहिरो परेछु।
अन्ध त ठिकै हो भेना, बहिरो पनि?
खै त्यो बेला अब तत्तर ममा भन्थे, मलाई त हजुर तपाईँ भनेको सुन्थे।
अनि तपाईँको साथीहरूले सम्झाएन तपाईँलाई?
सम्झाएको नि, तिम्रो नानाको मायामा यति अन्धारो बहिरो भएछु कि साथीहरू नै दुश्मन लाग्न थाले।
तर जे जस्तो भए पनि तपाईँहरूको जोडी चाहिँ भगवान्ले नै बनाएको, साह्रै मिल्ने हो।
हो भाइ हो, बुढीले बुढा हेप्ने, कुटाइ खाने, सहने बुढा भयो भने चाहिँ साह्रै मिलेको जोडी भन्छ। तर त्यो ठाउँमा बुढाले बुढीलाई हेप्ने भएपछि ऊ इलाकातिर।
हो हो भेना, हामी छोरा मान्छेहरू मर्ममा छौँ।
दीपिका, ए दीपिका,
हन किन पो?
खसी कराए त।
खै म त बोका कराए जस्तो जस्तो लाग्छ।
त्यति साह्रो ह्यान्डसम पनि छैन हौ म, नजिस्क न। मासुको पैसा
साँच्ची कति हो?
डेढ भाग लगेको थियो, एक भागको 1000 रुपियाँ, डेढ भागको गरेर 1500 रुपियाँ।
ए ल दुई चार दिन पर्ख न त है।
कति न दिन्छु नै जतिको गरेर भन्छ, अनि 2-4 दिन अरे हौ।
कस्तो हो लाजै बेगर, चाडबाडको दिनमा पनि मासुको पैसा माग्दै हिँडेको माग्ने जस्तो।
ल, आफ्नै पैसा माग्न पनि माग्ने भनाइ खानुपर्ने।
पैसा छैन क्या, दुई चार दिनमा दिन्छु, बरु अस्तिको अलिकति छ खाने।
अहिले आएर तिमी मान्छे मलाई एकदमै ठिक लाग्न थाल्यो। ल्याउ न त।
म त पहिल्यैदेखि राम्रो मान्छे हो नि, तर मान्छेले नचिनेको मात्र हो।
चिनेको बुझेको पनि हो। झन् विदेश जानेको बुढीहरूलाई त भित्री मनबाट चिनेको छु, बुझेको छु। अनि तिमी चाहिँ खाँदैनौ?
म त खाँदिनँ, अस्तिदेखि छोडेको, प्रेसर बढेर।
ल,
सानेमा आउँदै रहेछ, अब म फर्के जस्तो गर्छु अनि बोलाउँछ अनि बोल्नु पर्यो। होइन, नबोलाइ गयो त, मलाई देखेन कि क्या हो? कि देखेर पनि नदेखे जस्तो गरेको, नबोलाइ गयो त। म पीडा लुकाएर हाँसेको त यसलाई त पीडै छैन भनेर सोच्यो कि क्या हो यो सानेमाले? सानेमा, मेरो बोली र अनुहारमा कहिले नजाई, म पीडा मनमा र व्यवहारमा मुस्कान छर्नेमा पर्छु। केलाई टेन्सन छ? दक्षिणा
यदि मेरो कारणले कसैको शान्ति भङ्ग हुन्छ भने त्यो ठाउँबाट म मेरो मुटुमाथि ढुङ्गा राखेर भए पनि टाढिनेछु। म बेगर पनि तिमी यति खुसी हुँदो रहेछौ अनि खुसी हो, सधैँ यसरी खुसी हो है। तिम्रो म अगाडि, तिम्रो खुसीको अगाडि कहिले म तगारो बनिने छुइनँ आङ्गेको आमा। अधुरो नै भए पनि निकै मिठो थियो तिमीसँग बिताएका ती पलहरू। सम्झनामै भए पनि जीवनभर सम्हालेर राख्नेछु साथी।
नाना पिठो कुटिसके, मुस्नु न रोटी पोल्नलाई।
ल एकछिन पर्ख न, म भण्डारीसँग बोल्दैछु क्या।
नाना छिटो गर्नु रोटी पोल्नु।
ल ल, त तेरो काम गर्दै गर्न, म गरिहाल्छु।
यो किनेको हो कि आफ्नै घरको हो? कति मिठो छ त,
के को किन्छौ, आफैले बनाएको नि।
साह्रै मिठो।
यतिको रक्सी त मैले कहाँ खाएको थिएँ त अनि।
के गर्दै हुनुहुन्छ?
भर्खर पिठो कुटेर बसेको।
खाना खाने त आउने होइन हजुर?
तिमी खाऊ न, आज यहाँ अलिक काम छ क्या।
हस्, खाना खानु अनि काम गर्नु नि फेरि।
खाना त यहाँ पनि पाकिसक्यो। साँच्चै राति देउसी खेल्न आउँछु है।
को हजुर? हस् आउनु। अनि देउसी चाहिँ बेडमा खेल्ने कि कहाँ?
साँच्चै हो, भान्जाले रहर गरेर एक दुई घर खेलाइदिनु पर्यो भनेर।
ए भान्जा चाहिँ? ल ल आउनु न। भान्जा चाहिँ आँगनमा देउसी खेल्नुहुन्छ अनि मामा चाहिँ।
मामा चाहिँ माइजूको
लु भो नबोल्नु है नक्कले।
मेरो माया लाग्छ।
थाहा छ हजुरलाई, एउटा छोरी मान्छेले आफ्नो शरीर सुम्पिन्छ भने नि त्यो छोरी मान्छेलाई कहिले पनि नसोध्नु कि तिमी मलाई माया गर्छौ भनेर।
त्यस्तो कुरा नगर न, अहिले कुदिएर आउनु मन लाग्छ क्या तिमी भएकोमा।
फटा मान्छे, हजुर जति बेला आए नि मेरो मनको ढोका खुल्दै हुनेछ नि।
अहिले चाहिँ ढोका बन्द गरिहाल त, म यहाँ छु, फेरि त्यहाँ आएर कोही पसिचाला।
हजुरले छोइसक्नु भएको यो शरीर अनि हजुर बसिसक्नु भएको यो मनमा न अब कोही बस्न सक्छ न कसैले छुन सक्छ। यदि कसैले बस्न र छुन खोज्यो भने म भगवान्सँग मेरो मृत्यु माग्नेछु।
ल लाठी, के भनेको त्यस्तो पागल।
जिन्दगीमा पहिलोचोटि मायाको महसुस गरेको छु हजुरलाई पाएर। हाँस्न अनि बाँच्न थालेको छु। यो सबै दुई दिनको लागि नहोस् है।
हेर सानो, म मरेँ भने केही भन्नु छैन, तर बाँचुन्जेल चाहिँ तिम्रै हो।
दाछु दाछु
किन के भो, कता हिँड्यौ?
काहीँ होइन हौ, तिम्रोमै आएको। भरे भैलो खेल्नु जाउँ भनेर के।
हो र, जाउँ न त जाउँ, तर को को जाने?
तिमी म रिता भएर जानुपर्छ ल।
थोरै जाउँ है, फेरि धेरै गयो भने भाग पर्दैन क्या।
ल ल
तर फेरि यसकोमा नजाने, योसँग बोल्दिनँ तोसँग बोल्दिनँ नभन्ने नि फेरि।
ल हौ ल, सबैकोमा जाने।
अनि दिपिकाको र सानेको आमाको पनि जाउँ ल।
दिपिकाकोमा चाहिँ नजाउँ, सानोको आमाको चाहिँ जाउँ न ल, सानोको आमाकोमा चाहिँ।
नै सबैतिर जाने, दिपिकाको पनि जाने। मनमा दुश्मन पालेर के गर्छौ दुई दिनको जिन्दगानीमा? अब सबै भुल।
ल हौ ल। साँच्ची दक्षिणा, तिमी सानेमाकोमा गएको थियौ?
अह, गएकै छुइनँ त, किन?
खोइ त्यो बिरामी छ कि के भयो, एकचोटि गएर बुझिदेऊ न त्यसलाई कस्तो छ।
अहिले भक्लक्कै दिन्छु, अनि अस्ति चाहिँ बोलाउँदा भाउ खान्छ कति न।
मलाई कस्तो चित्त दुखेको थियो क्या, मन मरेको थियो, रिस उठेको थियो, त्यही भएर पो हो त नबोलेको। जे जस्तो भए पनि त्यो मेरो साथी पो हो त।
एउटा कुरा सोधौँ?
सोध न।
अनि कि सानेको आमाको केही गल्ती थिएन भने, अरू कसैलाई केही भनेको थिएन भने के गर्छौ?
कसरी भनेको होइन त्यसले? त्यसले भनेर त अरूले थाहा पाए, नभए कसरी थाहा पाउँछ? मलाई घमण्डी भन्छौ तिमीहरू, त्यो चाहिँ घमण्डी हो। घमण्ड गरेर त्यसले मलाई नबोलाएको होइन, दुई चारचोटि बोलाउँदा के हुन्थ्यो? अघि पनि नबोलाइ नहेरिकन गयो।
कति झुकोस् त, कति झुकोस् त? धामीकोमा गएन कि आँखा लाग्यो भनेर, तिमीलाई बोलाएन कि? घमण्डी त्यो सानेको आमा होइन, तिमी चाहिँ हौ।
धामीकोमा पनि गयो त्यो।
किन गएन त? हेर हाँगेको आमा, हुँदा कदर गर। उसको पनि मन हो, मन दुख्छ, चित्त दुख्छ, ऊ पनि मान्छे हो नि त। खालि तिम्रो मात्रै खाली खाली दुख्छ मन चित्त?
अरू त ठिकै छ, त्यो दिपिका र झुप्पी मेरो दुश्मन हो, त्यही दुश्मनलाई लगेर सुनाउनु पर्छ त। किन त्यस्तो भन्नु, मलाई चित्त दुख्दैन?
कसले भन्नु? सानेको आमाले भन्यो भनेर कसले भन्यो? सबुत छ।
अब कुटुङलाई झै पो गर्छ त।
अनि किन बुझ्दैनौ त? हेर हाँगेको आमा, तिम्रो जस्तो मेरो साथी भएको भए त म संसार जितिदिन्थेँ। जे भए पनि तिम्रो त सिँगान पुछिदिने साथी पो हो त।
मान्छेले भाउ खोज्छ, त्यही भएर यी निर्जीव वस्तु बोकेर हिँड्दैछु। यसलाई मैले सिँगान पुसौँ कि पछारौँ कि मारौँ कि काचाक कुचुक पारेर धुौँ कि? हाँगे कामा त कति फोर्यो, पहिलो न पहिलो सिँगान निकाल्दो रहेछ छ्या भनेर भन्दैन, अरूको अगाडि गरेर यसरी नाचेर कुरा काट्दैन त।
हेर हाँगेको आमा, सुतेको मान्छेलाई उठाउनु सजिलो हुन्छ, तर सुतेको नाटक गर्नेलाई जिन्दगी उठाउन सकिँदैन। राम राम भन्नु सक्छु तर काँधै हाल्नु चाहिँ सक्दिनँ।
कति न उसैले माना भरिदिएको जस्तै अर्ती उपदेश दिँदो रहेछ। तिमीलाई नि मलाई अचेल निकै हेप्नु थालेको छ है। जान्न म भइलो छैन, तिमीहरू आफै जाऊ।
हेर हाँगेको आमा, रिस खा आफू, बुद्धि खा अर्का नगर, एक दिन सबैभन्दा धेरै तिमी रुनेछौ। मलाई फ्याट्ट भन्नु मन लागेको थियो, तर म अलिक अचेल सहनशील भएको छु क्या।
कमला, ए कमला,
हजुर।
कमलाजी,
ए भणारी दाजु पो हुनुहुँदो रहेछ।
होइन यो दाजु चाहिँ कहाँबाट?
अनि के भन्नु त हजुरलाई?
भण्डारी भन्नु, भण्डारी भन्न अप्ठ्यारो लाग्यो भने मायाले कान्छा भन्नु नि।
नाइ, म त दाजु नै भन्ने हो, हजुर मभन्दा ठुलो हो।
यो संसारबाट भगवान्ले के डिलिट हान्छस् भनेर भन्यो भने दाइ र भाइ शब्द चाहिँ म डिलिट हानिदिन्थेँ।
दाइ त मात्नु पो भएको रहेछ, त्यही भएर हावा हावा कुरा गर्नुहुँदो रहेछ।
कहाँ मातेको हुनु, म अलिकति चाखेको मात्र हो क्या।
साँच्ची दाइ, हजुर कहाँ टिका लाउनुहुन्छ?
अब बाबुआमाले चेली जन्माउन बिर्सिहाले। पहिला त त्यो सानैको आमाले लगाइदिन्थ्यो, अब यो पालि त कता कता।
म लगाइदिन्छु नि ल, मेरो पनि दाइ भाइ कोही हुनुहुन्न।
लु भयो, मेरो छोरी चेलीको आँखामा म आँसु देख्न सक्दिनँ, आँसु पुछिहाल त।
हुन त माइतीकोमा गएर निम्तो दिनुपर्ने हो, तर आज यहीँबाट निम्तो गरेँ ल। तपाईँ र भाउजू भोलि आउनु है टिका लाउन।
हुन्छ, लु लागे ल।
साँच्ची के कामले आउनुभएको थियो कुनि?
काम त धेरै थियो, अब यति राम्रो बहिनी पाइहालेँ, ठिकै छ। लु लागे ल।
ए साँच्ची मासुको पैसा लैजानु न।
भयो, मेरो बहिनी हो, बहिनीसँग म मासुको पैसा लिन्छु। लागे ल बहिनी।
हस्। हुन त समाजमा एउटाले नराम्रो देख्यो भने सबैले नराम्रो देख्छ, तर यो दाइ त्यति नराम्रो पनि हुनुहुन्न है।
यो रगडालाई म बेच्छु क्या, म यसलाई तँलाई बेच्छु म।
ऐ मुस्लेडी हैन, भोलि यो भाइटिका अनि सेल पोल्नु पर्ने, कसले कसलाई टिको लगाइदिने, खै केही अत्तो पत्तो छैन त।
हजुर
अनि
सोनियाले ऊ हाँगेलाई लगाइदिन्छ होला, अब म सेल बोल्नु बस्छु।
तेरो त माइती भए पो लगाइदिन्छस् त, सम्धिनीले छोरा पाउन बिर्सिहाल्यो।
अब आमाले छोरा नपाए पनि सासूले त छोरी पाएको, तर पनि जहिले निधार खाली हुन्छ।
के चेलीले यहाँ आएर लगाइदिन्छ त? तिमीहरू कहिले त्यो चेलीकोमा गएको छौ टिको लाउन? उसले यहाँ आएर लगाइदिनु पर्ने तिमीहरूलाई?
ल आमै त रिसाइन जस्तो छ। अब दिदी त आउँछ नि, 5-6 वर्षमा एकचोटि आउँछ, टाढो न टाढो छ आमाजु। अब हामीलाई पनि न न न तिमीलाई दुःख हुन्छ यति टाढो नआऊ भन्छ। अब जबरजस्ती जानु भएन। हुनु त दसैँमा छोरी चेलीले खोज्दै आउने हो, तिहारमा यी माइतीले चेली खोज्दै जाने हो हाम्रो राईकोमा। अब हजुरहरूको चाहिँ मैले जानिनँ परमेश्वरी, मैले जानिनँ।
तथास्तु।
चुप लाग।
जिन्दगीमा पहिलोचोटि हाम्रो मम्मीले मलाई ढोग्दै।
ल मैले तँलाई ढोगेको छुइनँ, तैँ त होस् मेरो लक्ष्मी।
त्यसो भए त घरको दराजको सबै लक्ष्मी मलाई दिनु न त।
नबोल धेर नबोल, आगो फुक फुक सोनिया, म रोटी पोलिहाल्छु, तेरो मुवाले कराएर मार्नु आँटिसक्यो मलाई।
मम्मी, मनिकाले पनि हाँगेलाई टिका लगाइदिने अरे।
कसले भन्नु?
हाँगेले मनिकालाई तिमी र सोनिया नानाले पनि मलाई टिका लगाइदिनु पर्छ भनेर भन्दै थियो अरे। अनि भरे दौसी खेल्न पनि जाने रे, हाँगेको मामाले लानुहुन्छ अरे दौसी खेल्न चाहिँ।
ए लु लु, त्यो तैँले त पहिल्यै लगाइदिएको पर्दैन। मनिकाको लागि एक बोतल रक्सी, त्यहाँ सुपारी, पर शिर उठाएर बोलाउनुपर्छ माइतीलाई त, त्यतिकै टिका लगाएर हुन्छ, पठाइहाल त मनिकालाई।
पहिला पैसा चाहिँ थपिदिनु न।
कति?
2000। हाम्रो मम्मीले जिन्दगीमा पहिलोचोटि जति भन्यो त्यति पैसा दिँदै हुनुहुन्छ।
जति भन्नु त्यति होइन, थपक्क घुर्ताले। म त एक एक हिसाब सोध्छु नि, म त त्यहाँ गएर पनि सोध्छु, बुझिस्? ए अचम्म, एक एक हिसाब त्यहाँ कति खर्च हुन्छ। पानीपुरी खाइस्, चटपटे खाए भन्यो भने तेरो गाला चड्काइदिन्छु म। मेरो बुढा कहाँ गयो? पहिल्यै गयो कि क्या? फोन पनि गर्दैन एककल पनि। विदेश गएर गोरेनीको फिलामा भुल्यो कि क्या हो, सेतो फिलामा। अब हामी काम गर्ने मान्छे, हाम्रो कालो हुन्छ, सेतो फिलामा भुलेर आँखा गोटी गुच्चा पनि निकाल्छु म त, यसरी गुच्चा खेल्छु निकालेर। उहिले त खोप्पी दह्रो खेलेको, खोप्पी गुच्चा ठक ठक यहाँदेखि म हान्ने मान्छे हो। उनीहरूलाई न फोन गर्छ, फोन गर भने पनि खालि बात छ मात्रै। अझ त आँखा लाउनु लाउनु जस्तो पो कुरा गर्छ त होइन। उहिले उमेरमा लाएन, अब यो 50-60 वर्षको उमेरमा मलाई कसले लान्छ? लैजा लैजा है लैजा न भनेर छाती फुकाले पनि मलाई लाँदैन, आँखा लाउँछ अचम्म। भाइ यो गिरीको छोराले बिहोरा देखायो है। ए घिच न, तँलाई म बेच्छु, बुझिस्? तँलाई बेच्छु म, हेर्छस्? अस्ति तँलाई चाहिँ बेच्नुपर्छ तँ भँडारीलाई।
झुक्की त छैन नि, कति साह्रो मातेछ हौ छि। ओम बाच्छकी फु सुहा, ओम बाच्छकी फु सुहा, ओम बाच्छकी फु सुहा। यो मातेको चाहिँ सबै जाए अब 3 चोटि भयो।
नाना, यत्रो रक्सी कसले खायो?
भण्डारीले
भण्डारीले पनि एक्लै खाइसकेको यत्रो?
ए कुरा नगर्न बहिनी, यहाँ सेल बिग्रेको बेला अब दिएको कुरा के गर्छस्, लाज हुन्छ हौ।
तपाईँले त खानु भएन नि।
मैले त खाइनँ हौ खाइनँ,
खोइ यता फर्किनु त।
खाएको पनि खाएकै नखाएको पनि खाएकै भन्छ। यहाँ सेल बिग्रेको बेला रिस उठ्ने, त आफै बना, म बनाउँदिनँ। धन्न थाहा पाएन मातेको, अब त सुत्छु पुर्लुक्कै।
ल अचम्मै लाग्दो, खायो भन्नु पनि नहुने, रिस उठ्दो। अब म आफै पोल्छु रोटी। ल होइन, कसरी चाहिँ पोलेर मरे रहेछ यस्तो पातलो पिठो बनाएर। का मतुइने।
बुढी, मैले आगो फुकिसकेँ त।
बुढा, मलाई त खै के भएको योपालि दसैँ पनि खल्लो लाग्यो, तिहार पनि नरमाइलो लागिरहेछ।
किन, के भएर?
खोइ थाहै छैन,
आ बुढी, दुनियाँले जेसुकै भनोस् जस्तो सुकै भनोस्, तिमी मेरो लागि राम्रो छौ बस।
साँच्चीकै भनेको नि,
तिमी मेरो लागि राम्रो छौ। दुनियाँले जेसुकै भनोस् जस्तो सुकै भनोस्, हामी दुईजनाले जीवन बिताउने हो बस, सक्यो।
मनैदेखि भनेको नि।
अँ मनैदेखि हो। लु बुढी, लु आगो पनि हुर्किसक्यो होला, सेल लगाइहाल्नु गइहाल्नु नि त।
ल
लु जाउँ, लु अब लु छिटो।
बुढाले यत्रो भन्दा पनि कस्तो मनै खुसी नभएको, साँच्चै घमण्डी हो त म।
होइन के भयो नाना, एक्लै गनगन गर्दै बस्नु भएको छ त?
कान्छा मेरो भाइ कमले, म कस्तो छु?
मोटी? ए होइन होइन, स्लिम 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 हुनुहुन्छ, लुती हुनुहुन्छ।
बेउरा भनेको जिउ होइन, जिउ त ऐनामा देखिहाल्छ नि, बेउरा देखिने ऐना अहिलेसम्म छैन।
हाम्रो नाना जतिको राम्रो मान्छे को चाहिँ छ हौ? बेहोरा त मेरो नानाको जस्तो राम्रो त कसैको छैन। एकैछिनमा रिसाउने, एकैछिनमा मन फर्किहाल्ने, सबैलाई सिकाउने, कसैलाई नअच्याउने, सबैलाई माया गर्ने, होइन? तितो तितो पिरो पिरो गुलियो गुलियो तितौरा जस्तो हुनुहुन्छ हौ मेरो नाना। होइन नाना, तपाईँ जस्तो हुनुहुन्छ मैले त त्यस्तै पो भनेको त, रुनु पो थाल्नुभयो त।
होइन हौ कान्छा, तैँले जस्तै मेरो साथी सानेम्माले पनि भन्थ्यो क्या, म नुन जस्तै छु अरे, नभई पनि नआउने, कोही कोही बेला धेर भएर प्रेसर बढाउने भनेर भन्थ्यो।
ए नाना लु नरुनु नरुनु, तपाईँ राम्रो हुनुहुन्छ क्या। लु सेल पोल्नु कि तपाईँ, म यसो खानासानाहरू बनाउँछु, देउसी खेल्न जाने होइन?
उए तेरो भान्जाले मार्छ, म त के भएको भुसुक्क लु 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 छिटो छिटो गरेर अहिले भरे एक दुईजना केटाकेटी भेला गरेर तेरो भान्जालाई लैजा है, मलाई त मार्छ पो त, म के भइ हिँडेको। आमा जान्छु भनेको थियो, मार्छ नि।
मम्मीलाई चाहिँ यही चिम्टी लगिदिनु पर्यो।
बुढा
हो
जाऊ, तिमी पनि छोराहरूसँग देउसी खेल्नु जाऊ।
होइन के भन्छौ, जानु र?
जाऊ न नि, अब यसो रमाइलो पनि हुन्छ, अलि राम्रै उठ्यो भने त भागमा पनि पैसा पर्छ। जाऊ
ठिकै छ नि त, अब तिमीले भन्छौ भने जानै पर्यो नि अब।
जाऊ जाऊ, रमाइलो हुन्छ।
ल ल।
मौका मिल्दा खेलिराख्नुपर्छ क्या, कतिजना रहर गर्दा अमै साथीभाइसँग गाउँघरमा देउसी भैलो भन्दा कतिले इच्छा गर्दा त पाएको छैन, मौका मिल्दा त खेलिराख्नु के।
ए ल करम।
आहे झिलिमिली झिलिमिली, ए फुलको झिलिमिली, ए फुलको होइन, ए बत्तीको झिलिमिली, ए हामी त्यसै ए आएका होइनौ, ए बलि महाराजको ए हुकुमले गर्दा ए आएका हामी, ए आएका हामी। ए छानामाथि कालो कोट, ए झिक्नै लागे नोट, ए छानामाथि घिटौला, ए कति दिन्छन् हेरौँला, ए कति दिन्छन् हेरौँला, ए देउसुरे भन, ए देउसुरे भन, ए जोड जोडले भन, ए उफ्री उफ्री भन, ए रातो माटो, ए छिपलो बाटो, ए छिप्लो बाटो, ए लड्दै पड्दै ए आएका हामी, ए आएका हामी, ए सुख दुःख ए सबै भोग्दै ए आएका हामी, ए झिक्नै लागे, ए हेर न साथी हो, ए झिक्नै लागे। ए कति दिन्छन् हेरौँला, ए आशिक दिन ए लाग्यौँ हामी, ए लाग्यौँ हामी, ए यसैमा घरको ए परेवा पंक्षी, ए उड्दामा फेरि ए आकाशै भाकुन, ए बस्दामा फेरि ए जमिनै भाकुन, ए यसैमा घरको ए माताजीले ए पानी छुँदा ए तेलै हौन्, ए माटो छुँदा ए अन्नै हौन्, ए यसैमा घरको ए पिताजीले ए ढुङ्गा छुँदा ए सुनै हौन्, ए यसैमा घरको ए छोरा छोरी ए दुबो जस्तै ए मौलाई रहुन्, ए लेखैको काने ए औलको माने, ए आशिक दिन ए यति मात्रै जाने, ए यति मात्रै।
ए झिलिमिली झिलिमिली, ए केकको झिलिमिली, ए फुलको होइन, ए बत्तीको झिलिमिली, ए भन मेरो भाइ हो, ए शर्मिला कन, ए रातो माटो, ए चिप्लो बाटो, ए आएका हामी, ए दसुरे कन्न, ए भन मेरो भाइ हो, ए शर्मिला कन, ए भन न भन, ए भन न भन, ए छानामाथि अदुवा, ए यो भाइ पदुवा, ए यो भाइ पदुवा, ए छानामाथि
हटाउँछु ल अब। पलवारको नाम अम्बा सिंह, मेरो बुढा खम्बा सिंह। एक टिपीबाट लाग्यो केस, मेरो बुढाको कस्तो ह्यान्डसम फेस। चल चिप चिप पैसा टिप टिप टिपिहाल त, अर्को ठाउँ पनि जानुपर्छ। छिटो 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 छिटो।
देउसुरे चाहिँ भन्नु ल।
ए बारीमा सुठुने, ए राडी र सिरकमा मुतुने।
चुम चुम चुम।
खै पैसा?
के को
त्यो मासु काटेको अनि पैसा उठाउनु गएको होइन?
पैसा उठाउनु त गएको, कसैले दिएन, बहिनी पो भेटेर आए।
को बहिनी?
नयाँ गरे नि,
नयाँ गरे नि? राम्रो भएछ।
टिका लाउन निम्तो दिएको छ, जानुपर्ने।
ल ल ल जानुपर्छ।
लु म गएको, आज टिका भरे कति बेर आउँछु।
साँच्ची मैले भण्डारी दाईलाई पनि टिका लाउन निम्तो दिएको छु।
लु ठिक गरे, उसको बुढीलाई पनि बोलाउनु।
भाउजूलाई पनि सँगै लिएर आउनु भनेको छु।
ल ल लगाइदेऊ, भरे म कतिखेर आउँछु।
यो परी कहाँ गएछ हौ? अनलाइनै आउँदैन त। फेरि ब्यालेन्स सकियो क्या हो? अनलाइन आएको थियो भने त वाइफाई किन्ने पैसा हालिदिन्थेँ म। अनलाइनै आउँदैन, सेट, बोल्नै पाइएन यार।
आमा आमा, मलाई रेडी पारिदिनु न।
हजुर ल जाऊ न त, खाजा रेडी छ, खाइहाल ल।
अरे आमा, के भन्नुभएको? चेलीको हातबाट टिका नलाई त पानी पनि खानु हुँदैन।
आमा आउने त आउन त, अँगालो हालौँ न त। मेरो छोरा कति जान्ने हौ। आमाले जे होस् सम्बन्ध निभाउनु जाने पनि नजाने पनि मेरो छोराले चाहिँ निस्वार्थ सम्बन्ध निभाउँछ।
मामु तपाईँ पनि रेडी हुनु।
तिम्रो मामै आउनु भएको छैन त।
हाम्रो मामा चाहिँ कहाँ जानुहुन्छ हौ?
बुढा के छौ?
ए यतिकै खाना बनाउँदैछु। के गर्दै थिएछ अन्त?
ए केही न केही तिमीसँग बोल्दैछु। तिमीलाई मेरो माया मेरो याद आउँदैन?
कस्तो याद आउँदैन हौ, कति आउँछ आउँछ नि याद त। अब याद आएपछि फेरि मान्छे आउन मिल्दैन।
ए आउँछ?
आउँछ नि।
रक्सी नखाऊ है, रक्सी नखाऊ है।
रक्सी चाहिँ कहाँ भेट्नु त खानु हौ?
ए त्यहाँ अरू केटीहरूसँग बोल्छौ होला, नबोल्नु नि, म त फेरि सपनामा देखिहाल्छु।
अब त चाहिँ खालि सँगै मात्रै गर, अरूसँग बोल्छ बोल्दैन। यहाँ त देख्न त पाइँदैन, यति छोपेका हुन्छन्, कहाँबाट देख्नु?
तै पनि आँखा आँखा इसारामा यति छोपेर बुर्का लाए पनि आँखा आँखा इसाराले मन पराउँछौ होला नि, म त मारी पो दिन्छु।
त्यस्तो हुँदैन हुँदैन।
मेरो बुढा त कस्तो गोरो भएछ विदेश गएर त।
कहाँबाट अब हालत उस्तै छ, छालै मात्रै त फेरिएको, जेसुकै भए पनि
हो हालत त बुढा कहिले फेरिन्छ र, जे होस् हालत नफेरे पनि तिम्रो छाला फेरियो, मलाई ढुक्क भयो। अलिक मोटाएछौ पनि मेरो किचकिच कम भएर होला होइन?
फेरिने रहेछ फेरिने रहेछ। त्यसको लागि चाहिँ टेन्सन नगर्दा सेतो भएर आउने रहेछु म।
अनि म त काली हुन्छु होला नि त फेरि।
काली भए पनि गोरी भए पनि मेरै बुढी होस्, के टेन्सन छ र?
थ्यात, सपना पो रहेछ। तर सपनामै भए नि बुढी राम्ररी बोले है, बोल्न कति मिठो बोले कि। जिन्दगीमा राम्रो नबोल्ने मान्छे फोन नगरेको पनि धेरै भयो। के गर्दैछ कुनि?
अरूभन्दा पनि यो तिहारमा चाहिँ साह्रै आफ्नो माइतीको याद आउँदो रहेछ। मेरो पनि माइती भइदिएको भए टिका लगाइदिन्थेँ, छैन। यो अरूको त यसो माने कोरेको त यो मनले आफू मान्यो नि, उनीहरूले मानिदिँदैन, वास्ता गर्दैन। आफ्नो पेटबाट जन्मेको त कस्तो नौ डाँडा पारी कसरी भए पनि आफ्नो चेलीको घर पुग्छ। अनि आमालाई त बनाउनु पनि मन लाग्दैन है, चित्त दुखाइबाजी मात्र हुन्छ। पाउनु त मेरो आमाले पाएको हो नि, बल त गरेकै हो। ए रन्डा आउनुभयो? ओइ यत्रो दिन कहाँ मरेको थियौ? हाँ फोन गर्दैनौ त? कहाँ गएको थियौ? हाँ फोन गर्दैनौ त? कहाँ लाग्यो तिम्रो फोन? चाकामा घुसार्यौ कि यहाँ लगायौ? हाँ घरमा बुढी छ, छोराछोरी छ, चाडपर्व भनेर फोन गर्नु पर्दैन? रन्डा प्लेन चढ्यो भन्दैमा तिमी अहिले के आकाश छुनु थाल्यौ तिमीले? रिस उठ्दो।
कति करा के होइन, कति करा कि झन् राम्रो राम्रो कुरा गर्छ होला भन, अनि राम्ररी बोल्दा हुँदैन त?
अँ त फोन नगर्नु अरे, उसकोमा फोन गरौँ उठाउँदैन, अनि अलिकति केही भन्यो भने ल्याङ ल्याङ नगर, ल्याङ, मलाई पिर हुँदैन।
समय मिल्नु पर्यो नि त हौ। अनि जतिखेर पनि फोन गरेर हुन्छ?
अँ तिम्रै नमिल्दो रहेछ समय। अरूको बुढाहरू विदेशमा हुन्छ, ए टिकटक धरी बनाउँछ बुढाबुढी मिलेर विदेश र नेपालको। आफ्नो बुढाले हेलो के गर्दैछ मात्रै पनि भन्दैन। गोरिनीको चाक हेरेर सेतो सेतो फिला हेरेर पागल हुँदैछौ तिमी त्यहाँ।
लु लु, धेरै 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 नगर त। यसो फोन गरौँ, यसो राम्रो राम्रो कुरा गर्छ होला भन, जतिखेर पनि बुरुक बुरुक उफ्रिया छ।
के राम्रो कुरा गर्नु? अचम्म, के राम्रो कुरा गर्नु? राम्रो तिमीले काम गरे पो राम्रो कुरा गर्नु। होइन फोन गर्छु लाग्दैन, उठाउँदैन, न उसले गर्छ। अचम्म, पिर हुँदैन घरमा बस्नेलाई? के भयो कसो भयो, बिमारी पो भयो कि खायो खाएन, के गर्दैछ कसो गर्दैछ, हामीलाई त त्यत्रो पीडा। तिमी चाहिँ नाग्गा, यहाँ त नाग्गा भएर हिँडेको हो। रिस उठ्दो।
लु लु लु, भयो भयो, सकियो कुरा।
खालि सक्यो, खालि सक्यो। कुन दिनमा बिहे गरेर म त अहिले पो कस्तो पछुतो लाग्छ क्या। हेर्नु त इन्डियन लाउरेहरू पनि आएको, युके आर्मी पनि आएको, यो गिरीको छोरामा आँखा जुधेर यो आँखा चाहिँ गोजीमा माया खोइ कता कता भन्छ, त्यस्तै भएको ममा।
बिहोरा सकिएको।
लु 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 लु, राख राख राख, मैले फोन राखेँ।
ऊ राखिगयो फोन। यस्तो छ नि, यस्तो छ। अलिकति मैले केही हुँदा फोन राख। यो छोरा मान्छे कस्तो म त अचम्म लागेर आउँछ हौ। घरमा बुढी छ होइन, एक दुई कल गर्नुपर्छ, टेन्सन हुन्छ उनीहरूलाई, सुर्ता राग्गा राग्गा भएर हिँड्छ, रिस उठ्ने।
लु तिम्रो चेलीलाई कति कति हाल्ने अरे? ल्याउ त खाममा म हालिदिन्छु।
नै आमा, म आफै दिने म मेरो चेलीहरूलाई।
हो र? आमामामा कति धेरै पैसा कहाँबाट भेला गर्यो त्यो पैसा सानो?
टिफिनको पैसा उबारेर र देउसी खेलेर।
आमा नि त लु तिमी जस्तै माइती सबै चेलीलाई परोस्। लु खोइ त तिम्रो दौरा सुरुवाल, लु त रेडी भइहाल त, रेडी भइहाल छिटो। लु यसो गर्ने ल। कमले, कमले लु आइ छिटो, साइड छोप्नुपर्छ, छिटो छिटो गर। म पनि खम्बा सिंह सर त ठुटा जस्तो बाहिर बसी नरहने, त ठुटा जस्तो हात पनि काम लागोस् न, हाम्रो यहाँ भिडियो गरिदेऊ।
तेरो निकै पैसा आउँदैछ होइन?
दिदी बहिनी टिका?
अब के गर्नु, माइतीहरू पाहाडमा पहिरोले आउनु पाएनन्, हामी त जे छ त्यसैमा।
अँ हुन्छ, दिदी बहिनी पनि माइती नै हो।
अनि तिमी चाहिँ?
भन्नु उसो होइन कि दिपिका, मलाई त साह्रै अल्छी लाग्छ यो टिका लाउनु।
लौ कस्तो अल्छी।
आ दिपिका, बुढेसकाल लागेछ हौ, मलाई त साह्रै अल्छी लाग्छ काम गर्नु भनेपछि। पकाइ तुल्याइ गर्नु पनि साह्रै अल्छी लाग्छ। छोराहरू नाइटो फर्काएर देउसी खेल्नु गयो गयो, सानो फुच्चे ऊ सासूसँग खेल्दैछ, मलाई त ढुक्क छ।
ए ल ल।
बहिनी आयौँ है लु हामी त।
ए दाइ भाउजू पो आउनुभएछ, लु जाउँ टिका लाउन भित्रै।
हुन्छ।
ल गाइज, हाम्रोतिर तिहार यसरी मनाइँदैछौँ भाइटिका। तपाईँहरूकोतिर कसरी मनाउनु हुँदैछ है? ल है ल है।